बुझ्ने, घर बुवा आमाले प्रयोग गर्दाखेरि पनि अलिकति ध्यान अपनाउने र नआत्तिने, यसमा लाग्यो भने कसरी नियन्त्रण गर्ने भनेर केही कुराहरू आफ्नो अभिभावकलाई पनि जानकारी गराउन सकिन्छ।
नमस्कार, म राजन प्रसाद पौडेल, श्री कालिका माध्यमिक विद्यालय झापाकोट स्याङ्जा पुतली बजार 13मा ग्यास सिलिन्डरबाट सुरक्षा कसरी हुने भन्ने सम्बन्धमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गुल्म हेक्का स्याङ्जा वालिङ 8 स्याङ्जाबाट आउनुभएको सशस्त्र प्रहरीको टोलीले यहाँ ग्यासको सुरक्षा सम्बन्धी एउटा सुरक्षाको चेतावनी जानकारी दिन खोजिरहनु भएको छ।
ल सुरु गर्नु उद्धारकहरू। म्याडमहरू अलिकति विशेष गरेर यो हाम्रो नेपाली कल्चर अनुसार भान्सामा चाहिँ महिलाहरू नै बढी खटिएको देखिन्छ। त्यस्तो अवस्थामा हुन त अहिले चाहिँ तपाईँको टेक्निकल जमाना, टेक्नोलोजी छ, सबैले गुगल वा एन्ड्रोइड मोबाइलबाट पनि हेरिराख्नु भएको अवस्था हुन्छ।
हेरौँ त्यो कसरी दिँदै हुनुहुन्छ उहाँहरूले।
त्यही पनि चाहिँ कतिपय अवस्थामा आगो लागिहालेमा कसरी नियन्त्रण गर्ने भन्ने कुराहरू बुझ्न नसकेको हुनसक्छ। उद्धारक एकछिन बरु ढिलो ढिलो गरेर देखाउनु होला र स्पष्ट बुझिने गरेर। तपाईँहरू सबैले सिलिन्डर ग्यासमा आगो लागेको देख्नु भएको छ? अब यो आगो लाग्यो हेर्नुहोस् है, यो आगोलाई कसरी नियन्त्रण गर्छन् त नियन्त्रकहरूले? ल त्यहाँ ध्यान दिएर हेर्नु होला। देख्नुभयो विद्यार्थी भाइ बहिनीहरू, आगो तपाईँ हाम्रो भान्सामा पनि ग्यास सिलिन्डर छ। उद्धारक यो फेरि चाहिँ एकचोटि रि गरेर पनि देखाउनु होला। तपाईँहरूले देख्न सक्नुहुन्छ अब आगो लागिरहेको अवस्था छ। यो चाहिँ एउटा हामीले दैनिक रूपमा प्रयोग गर्ने सामान्य बाल्टिन हो। यो बाल्टिनलाई कोही पनि आगो लगाइहाल्यो भने पनि कोही पनि आत्तिनु भएन। यसलाई सामान्य ढङ्गले लगेर बाल्टिनले ढक्कन लाउँछ र ग्यास रेगुलेटर अफ गरेर अक्सिजन पास हुन नदिइसके पश्चात अनि आगोलाई नियन्त्रण गर्न सहज वातावरण बन्छ। ल धन्यवाद उद्धारक, बाल्टी झिक्नु एउटा चाहिँ भयो। अब सामान्यतया देख्नुभयो बाल्टीद्वारा चाहिँ एउटा नियन्त्रण गरेको।